राजनीतिको केन्द्रबिन्दु चाहिँ रवि लामिछाने बनेको अवस्था देखिएको अवस्था छ। हेर्नुहोस् त, जेलमै पुगिरहेको अवस्था छ। नेपालका ठुल्ठुला व्यक्ति, बीपी काङ्ग्रेसका व्यक्तिहरू हैन।
के भन्दाखेरि उहाँले समस्यालाई चाहिँ नि समस्यालाई मार्केटिङ गर्न चाहिँ जान्नु भएको छ।
हजुर,
उहाँले समस्यालाई बजारीकरण गर्न जान्नु भएको छ।
जनतालाई कसरी हुन्छ है?
जनताको कुन कुन समस्या छन् टपक्क टिप्न जानेको छ उनले, टपक्क टिप्न जानेको छ होइन।
हजुर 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 हजुर
यो माइन्युटली के, समग्रमा होइन, माइन्युटली माइक्रो लेभलबाट जनताले के मन पराउँछ त्यो बोल्न जान्नु भएको छ।
हजुर छ।
धेरै कला छ नि उहाँमा, धेरै कला छ। त्यो हिसाबले पनि जनताले मन पराएका छन्। अब कस्तो कस्तो अहिलेसम्म नेपालको राजनीतिमा नसुनिएको शब्द उहाँले चाहिँ प्रयोग गर्नुहुन्छ है।
हजुर,
अब कस्तो कस्तो शब्दहरू पनि प्रयोग गर्नुहुन्छ। अब त्यो जनतालाई त्यो रुचि लाग्यो होला। फेरि अहिले त ठुलो समूह भनेको त युवा छन् फेरि होइन, युवा हो।
युवा छन्, उहाँ फेरि युवै हो है।
अब कुनै युवाहरूले त्यस्ता शब्दहरू मन पराउँछन् फेरि त उहाँले चाहिँ नि त्यस्ता कुन कुन शब्द चाहिँ नि के अरे व्यक्तिलाई प्रिय लाग्छ त्यो उहाँले चाहिँ जान्नु भएको छ।
हजुर, शब्द छनौट होइन, शब्द छनौट है। तर जनता माझमा जाने पनि त, जनता माझमा पनि हेर्नुहोस् न, हात हल्लाएर हिँडिएको छ जनता माझ।
होइन, जनताको माझमा त्यही हो, नेता भनेको त खुला किताब हो नि त।
खुला किताब हो
बालेनजी त खुल्नु भएको छैन अहिलेसम्म।
छैन।
हामी त खुलेको हेर्न चाहन्छौँ नि, खुला किताब हो।
हजुर,
अब उहाँले चाहिँ नि अब फेस गर्नुहुन्छ जुधेर।
जुधेर जहाँ पनि पुग्नुहुन्छ, फेरि बस्दिनुहुन्छ,
अब उहाँको रविजीको हेर्नुहोस्, अब फुल कार्यकाल त हामीले हेर्न सकिएन होइन।
सकेको छैन। त जुन टेलर हेरेको थियौँ त्यसैमा चाहिँ
जुन टेलर हेर्दाखेरि अब प्रहरीमा पनि नराम्रो गर्नु भएन उहाँले, राम्रै गर्नुभयो भन्ने कुरा एकजना मेरै ब्याचमेट आइजी साहब होइन।
गर्नु भएन है। तपाईँकै साथी। हजुर
अब आइजी लेभलकोलाई त त्यो पोलिसीले हुन त मेरो दर्जा पनि पोलिसी लेभलकै हो होइन, तर आइजी साहबको त अलिक बढी हुन्छ नि होइन।
हजुर हजुर
यही कोठामै हाम्रो भेट हुन्छ आइजी साहबसँग होइन, भुपु आइजी साहबसँग।
हजुर,
उहाँहरूबाट पनि मैले सुन्छु, अरूबाट पनि सुन्छु। के अरे प्रहरीमा सरुवा बढुवा चाहिँ पारदर्शी भएको थियो भन्ने होइन हो।
के चाहिँ भन्नुभयो त सर त्यो बेला तपाईँलाई रवि लामिछानेले गरे?
मैले पूर्व आइजी साहबहरू पनि यहाँ आउनुहुन्छ, उहाँहरूको मैले मुखबाट सुन्छु होइन, भन्नुहुन्छ।
हजुर,
त्यो साँच्चै होला नि, अब झुटो त चाहिँ नि उहाँहरूले चाहिँ किन बोल्नुहुन्छ बोलेको कुराहरू होइन।
के आइजी जस्तो व्यक्तिहरूले बोल्नु भएको छ है,
त्यो थियो, सुरुवात राम्रो थियो, तर अब जानेर हो नजानेर हो त्यो सहकारीको जुन मुद्दा उहाँको।
गर्न दिएन। हजुर
तर अहिले हेर्नुहोस् त, खोइ जीबी खोइ नाम सुन्नु भएको छ?
हजुर, छैन, कहाँ छन् पनि छैन।
न सरकारी लेभलबाट चाहिँ आउँछ न कोहीबाट। जीबी त कहाँ हो कहाँ हो अहिले त उहाँ त म त अचम्म। हाम्रो समाज हेर्नुहोस् त, हिजो जीबी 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 भने अहिले त्यही समाज चिर निद्रामा छ। हेर्नु
जीबी छोडेर अहिले त सहकारीको मेन नायक नै रविलाई बनाइयो कि सर?
अहिले त्यो जीबी कहाँ छ, त्यो प्रेसर भन्ने हुन्छ नि छैन अहिले चिर।
हजुर हजुर
मैले त्यही भएर भन्छु कि मतदाता हाम्रो अहिलेको युवा पिँढी चाहिँ नि सिजनल छन् के, सिजन अनुसार चाहिँ नि के अरे परिवर्तन हुन्छन्।
हजुर हजुर, परिवर्तन हुन्छन्
खोइ त अहिले मलाई लाग्छ मैले यो अहिले यो के अरे यो भदौ यतादेखि त मैले त जीबीको नाम त एक पटक पनि चाहिँ नि सुनेको छैन।
सुनिएको अवस्था।
ल हेर्नुहोस्, एक पटक
तर रविलाई थुनेपछि सहकारी पीडितले पनि त केही कुरा त पाएको छैन नि त। हेर्नुहोस् त, दिनदिनै आन्दोलन गरिरहेका छन्,
सहकारी पीडितमा पनि ठुला ठुला लगानी डुबेका व्यक्तिहरू छन्, बोल्दैनन् हेर्नुहोस्, किनभने स्रोत देखाउनु पर्यो नि त।
बोल्दैनन्।
पहुँच राख्ने राष्ट्रिय राजनीतिमा चाहिँ राम्रो हैसियत भएका त्यहाँ छन् हेर्नुहोस्, म
हजुर, फेरि घोटाला पनि 87 अर्बको छ हेर्नुहोस् न सर।
चिन्छु हो। ती ठुला ठुला व्यक्तिहरू मौन छन्, जसको केही छैन, जसले बोलेर चाहिँ नि कसैले सुन्दैन, ती व्यक्तिहरू चाहिँ नि अगाडि लाइनमा आए के बिचराहरू। हेर्नुहोस्, अब बिचरा पनि के भन्नु, उनको त आफ्नो आफूले कमाएको चाहिँ नि रकम हो नि त्यो, बिचरा भन्न त मिलेन नि उहाँलाई होइन।
हजुर हजुर
उहाँहरू शक्तिहीन हो के, उहाँहरू शक्तिहीन, शक्ति छैन र शक्तिमा जो छ त्यसको नजिक उहाँहरूको पहुँच छैन, जसको पहुँच छ ती मौन छन्।
हजुर
किन मौन छन्? उहाँहरूको चाहिँ नि ह्यान्डसम रकम छ त्यहाँ सहकारीमा।
सर,
रविजी र प्लस उहाँको पार्टी पङ्क्तिले के बुझ्नुपर्छ भन्दा, रविजीलाई जब सुरुवातको दिनमा विभिन्न कारागार, जिल्ला प्रहरी कार्यालय, सरकारी वकिलको कार्यालयहरूमा चाहिँ ट्राभल गराउँदै हिँडाइयो नि, त्यो बेला अहिले भेट्न जानेको लर्को कहाँ थियो?
हजुर हजुर, थिएन थिएन।
थियो? अहिले तपाईँको भेट्न के कारणले जाँदैछन्, यो उहाँले राम्रैसँग बुझ्नुपर्छ है। किनभने कोही कोही इमोसनल भएर गए होलान्, ठिक छ, कोही भावनात्मक चाहिँ नि एट्याचमेन्टका कारण गए होलान्, ठिक छ, कोही मित्रताको कारणले गए होलान्, ठिक छ होइन, कोही चाहिँ नि उहाँलाई अन्याय पर्यो भनेर गए होलान्, ठिक छ होइन।
हजुर, गयो होलान् गयो होलान्। हजुर
तर जसरी जुन पात्रहरू चाहिँ नि देखिँदैछन् नि, तिनीहरूले भेट्नुको निहित अर्थ के हो त्यो चाहिँ राम्रो।
हजुर रवि लामिछानेले त भन्नुभएको छ, हेर्नु न, आउनुहोस् सबैजना मिल्नुपर्छ। जेनजीलाई पनि उहाँले स्वागत गर्नुभयो, जस्तै कुलमानलाई पनि स्वागत गर्नुभएको छ, बालेनलाई पनि स्वागत गर्नुभएको छ, हर्क साम्पाङलाई पनि स्वागत गर्नु, मुटु हुनु पर्दो रहेछ नि त सर, होइन?
मैले भने नि व्यक्तित्व एकै ठाउँमा उहाँहरू जम्मा हुनै सक्नुहुन्न के।
हजुर
तपाईँ म अकाट्य छ ल, केही गरेर एक ठाउँमा हुनुभयो भने यो जस्तो सुखद आश्चर्य, म यो शब्द चाहिँ कहिलेकाहीँ प्रयोग गर्छु, सुखद आश्चर्य केही पनि हुन्न। तर पनि म फेरि पनि भन्छु सही कुरा, उहाँहरू केही समयपछि टिक्न सक्नुहुन्न।
हजुर
फेरि उहाँहरूको क्यारेक्टरै फरक छ, सबैको व्यक्तित्व फरक छ।
हजुर। केशव सर छ नि, तपाईँले भनिरहनु भएको छ, जो बार बार भनिरहनु भएको छ, रवि लामिछानेसँग चाहिँ के त्यस्तो शक्ति हो सर? बुढा भुरादेखि लिएर अहिले हेर्नुहोस् न, ठुल्ठुला पार्टीका व्यक्तिहरू पनि उहाँलाई भेट्नको निम्ति ताती लाइन छ सर।
यस्तो छ हेर्नुहोस्, रविजीलाई चाहिँ नि लामो समय हेर्नै पाएनन् के, ग्लिम्स मात्र हेरे, झलक मात्र हेरे, सम्पूर्ण हेर्न चाहिँ नि पाएका छैनन् के।
हजुर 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 हजुर
त्यसले गर्दा हिजोसँग त उक्ताइसके, हिजोको ठिक छैन भनेर उक्ताइसके, त्यही भएर नयाँलाई खोजिरहेछन्।
हजुर, उक्ताइसके। हजुर
नयाँ चाहिँ आउनुभयो, छोटो समयमा आफ्नो ग्लिम्स पनि दिनुभयो, तर राजनीतिमा पदार्पण गरेको छोटो समयमा उहाँलाई विभिन्न आरोप लाग्यो।
हजुर,
त्यही भएर होला मलाई के लाग्छ भने ठुलो तब्काले उहाँलाई एकदम के अरे पूर्ण रूपमा चाहिँ हेर्न खोजेको हो कि, हेरौँ न एकचोटि उहाँलाई पनि हेरौँ न। सुरुवात त इनिङ्स त राम्रो थियो होइन, अब ल्यान्ड कसरी गर्नुहुन्छ, फाइनलमा सम्म पुग्दासम्म उहाँको पनि भूमिका हेरौँ न भन्ने एउटा चाहिँ नि ठुलो पङ्क्ति अहिले पनि चाहिँ नि हाम्रो समाजमा छ जस्तो लाग्छ।
तर यो जोस चाहिँ एउटा जोस र है। हजुर हजुर,
त्यही भएर उहाँप्रति, उहाँको पार्टी भनौँ न, उहाँको पार्टीप्रति आजको मितिसम्म पनि धेरै फलोवर्सहरू भएको मैले देख्छु।
हुन त अब हजुर
हुन फेरि है, यो एउटा कुरो म फेरि पनि दोहोऱ्याउँछु, यो मेरो अनुभव हो है, फेरि अनुभव हो।
हजुर,
यो अवस्था चुनावको दिनसम्म रहे राम्रो,
रवि लामिछानेको।
रहन्छ कि रहन्न है, किनभने तरल स्वभाव छ हाम्रो मतदाताको मानसिकता तरल अवस्थाको छ।
हजुर हजुर
हेर्नुहोस् कुन बेला कुन आकारमा गएर सर्लक्क बसिदिन्छन् थाहा छैन। हेर्नुहोस् यो डरलाग्दो छ, यो मेरो अनुभव हो। अरूले कसैले अहिले तपाईँको मिडिया सुनिरहेका भाइ बहिनीहरूले मलाई गाली गरून्, रिप लेखुन्, जे जे लेखुन्, म त्यो कमेन्ट त हेर्दै हेर्दिनँ कहिले पनि होइन।
हजुर,
तर यो मेरो चाहिँ सही हो कि यो मैले बोलिरहेको कुरा सही हो। हेर्नुहोस् सर्लक्क चाहिँ नि कता गएर चाहिँ नि पल्टुरामको भूमिका निभाइदिन्छन् थाहा नै हुन्न। यो यदि स्थायित्व 8 देखि 5 बजे त्यो दिन निर्वाचनको दिन 8 देखि 5 बजे
रासपाले यदि तरल अवस्थामै यस्तै अवस्था भयो भने पल्टिन्छ।
यही अवस्था, यही मानसिकतामा रहेका मतदाता चाहिँ नि 8 र 5 बजेको समयभित्र 21 गते यदि निर्वाचन भयो भने अटल बसिरह्यो भने बल्ल
हजुर, रासपाले कायापलट गरिदिन्छ।
तर अब भनेर मात्र हुँदैन हेर्नुहोस् होइन, त्यो वास्तवमा सिग्नेचर जसले गर्यो नि हिजो त्यो मान्छे साँच्चीकै त्यहाँ जान्छ कि जान्न, त्यो पनि उहाँहरूले विश्लेषण गर्नुपर्छ।
हजुर, जो जनता तरल छन् होइन। हजुर हजुर
हेर्नुहोस् अब त्यत्तिकै त्यो टिप्पणी उनीहरूले सही गरेकै भरमा मखलेल मुद्रामा बस्न हुन्न।
हजुर
हेर्नुहोस् मेरो सुझाव हो, यो सुझाव हो।
हजुर,
त्यसमा साँच्चीकै यही अवस्था छ त अहिले पनि,
राष्ट्रिय स्वतन्त्र पार्टीमा यत्तिकै तरल तरिकाले यत्तिकै मजबुत भयो भने
यही अवस्थामा छन् त हिजो सिग्नेचर गर्नेहरू यही अवस्थामा चाहिँ छन् त। किनभने त्यो पार्टीमा त त्यो पार्टीमा त विद्वानहरू पनि छन्, अध्ययनशील छन्, उहाँहरूले त यो कुरालाई विश्लेषणात्मक चाहिँ नि व्याख्या गर्न सक्नुहुन्छ नि होइन।
41 लाखले त हस्ताक्षर गरेको छ है। छन् छन्। हजुर, सकिन्छ।
साँच्चीकै हिजोको 40-41 को त्यो सिग्नेचर अहिले पनि चाहिँ नि हाम्रो झोलीमा छ त, त्यो गम्भीर विश्लेषण उहाँहरूले गर्नुपर्छ र त्यही अनुसारको रणनीति बनाउन जरुरी छ जस्तो लाग्छ।
हजुर
रविजी भित्र भए तापनि तपाईँको अलिकति माहौल चाहिँ नि जेसुकै होस् राष्ट्रिय स्वतन्त्र पार्टीतिर पनि छ, माहौल छ, बनिरहेको छ।
छ, जनताको आज छ, बढिरहेको छ।
अब अहिले चाहिँ नि स्वतन्त्र भएर लड्ने अथवा पार्टीकै टिकटमा लड्नेहरूले पनि आफ्नो भविष्य सुरक्षित देखेका छैनन्।
हजुर, छैनन्।
स्वतन्त्र पार्टीसँग सहकार्य गर्न सक्यो भने तिनका शुभेच्छुकका मत चाहिँ नि उहाँहरूले पनि पाउने सम्भावना भएकै कारणले गर्दा चाहिँ नि मैले उतातिर चाहिँ नि के अरे
हजुर, नखुमाको पुग्नेहरू
नखुमा चाहिँ ओहिरो हो कि जस्तो पनि मलाई लाग्छ। हेर्नुहोस्, किनभने
एउटा एउटा देख्ने बेलामा हजुरले भनेको कुरालाई काटेको छ सर, भनेपछि देख्ने कुरा मान्छेले कुर्सीको लागि पहिला प्रतिशोध साध्यो भनेर बाहिर कुर्लिएकाहरू पनि अहिले चाहिँ चुनाव आउन पुगेपछि रविलाई सान्त्वनाको निम्ति चाहिँ जेलमा भेट्न जानको निम्ति चाहिँ ताती छन्।
ओ किन गएनन् त हिजो किन गएनन्? त्यस्तो भित्री मनैदेखि एकदमै तपाईँको उहाँप्रति चाहिँ नि होइन एउटा के भन्ने त्यसलाई सहानुभूति राखेर उहाँको माया लागेर एकदम गएको हो भने हिजो उहाँ त कास्कीमा पनि हुनुहुन्थ्यो, यी पात्रहरू त मैले गएको देखिनँ।
हजुर, सहानुभूति भनौँ न, देख्नु भएन,
भैरवामा त्यत्रो लामो हुनुहुन्थ्यो, यी पात्रहरूलाई मैले त्यहाँ गएको देखिनँ। अहिले चाहिँ नि अब नजिकै अब उहाँलाई चाहिँ त्यो पनि चुनावको मुखैमा हेर्नुहोस् है। अब त्यही भएर यो स्वार्थ गाँसिएको हुन्छ क्या हेर्नु, जहाँ पनि अब सबैले के भन्छन् भने हिजो चाहिँ नि के अरे रविजीले चाहिँ नि गाली गरेको अथवा रविजीलाई गाली गरेको व्यक्तिहरू पनि अहिले चाहिँ नि जेलमा चाहिँ नि भेट्न गइरहेछन् भन्ने पनि छ, गाली गलोज गर्ने पनि।
गाली गरिरहेको छैन छ
यो त के हुन्छ भने राजनीतिमा स्थायी शत्रु पनि हुँदैन र राजनीतिमा तपाईँको थाहै चाहिँ नि मित्रता पनि हुँदैन।
स्थायी मित्र पनि स्थायी।
हेर्नुहोस्,
राजनीतिक उतार चढाव यत्तिकै चलिरहेको अवस्था छ भने जुन चुनावको माहौल एकदम गरम अवस्थामा गइरहेको अवस्था छ। अब कतिजना व्यक्तिहरू अब हजुरकै सेवामा लागेका व्यक्तिहरू पनि हुनुहुन्छ, पहिला प्रहरीमै भएका व्यक्तिहरू, विश्वराज पोखरेल जस्तो व्यक्ति ओखलढुङ्गाबाट गइरहनु भएको अवस्था छ। र केशव सरको पनि के छ, अब पार्टी प्रवेश गर्ने तयारी छ कि सर, के छ? तपाईँलाई त धेरैजनाको आँखाको तारोमा हुनुहुन्छ हजुर।
धेरैले मलाई सोध्नुहुन्छ, धेरैले सोध्नुहुन्छ, तपाईँ आउनुभन्दा अगाडि पनि मिडियामा अघि भर्खर बोल्दा पनि भाइले निकै तपाईँको पनि चर्चा सुन्छु सर, के हो भन्नुहुन्छ।
हजुर,
म मानसिक रूपले तयार भएको छैन।
तर सर कल त आएको होला नि हजुरलाई?
अब होइन, सुनौ न, होइन आउँछ, नआउने होइन, त्यो 1.5-2 महिनादेखि नै होइन तपाईँको नआएको होइन, अझ जेनजी आन्दोलनभन्दा अगाडि पनि आएको हो।
हजुर हजुर हजुर
गफसफ हुन्छ होइन, कुरा गर्दैमा त के हुन्छ र होइन। अब अहिले बाहिर बसेर पनि तपाईँले मानवीय सेवा गर्नुहुन्छ अथवा पब्लिकको सेवा गर्नुहुन्छ भने त्यसमै सन्तुष्ट रहेर पनि त बस्न सकिन्छ नि, पदै किन चाहियो र?
हजुर हजुर,
पदमै हजुर हो, म तपाईँको कुनै पार्टीको हाँगा समातेर कुनै के स्थानमा गएँ भने मेरो त अभिव्यक्तिमा त सङ्कुचन आइहाल्छ नि होइन।
स्वस्थ आलोचना गर्नको निम्ति पनि त होइन पदै हुनुपर्छ नि त। हजुर,
मैले जुन अहिले स्वतन्त्र रूपले बोल्छु त्यो त मैले बोल्नै पाउँदिनँ नि, कसैलाई खुस पार्नुपर्ने हुन्छ।
जस्तै हजुर
त्यसले गर्दा ठिक छ, मलाई बाहिरै बसेर सेवा गर्न पाउनु पनि मेरो लागि चाहिँ नि राम्रै हो।
सर छ नि अहिले राजनीतिमै हेरिराख्दाखेरि अब जस्तै एमाले, काङ्ग्रेस, जति पनि माओवादीहरू भयो, रासपा भयो होइन, एकअर्काको आपसमा मर्ज भइरहेको अवस्था छ, कति त मर्ज पनि भइरहेको छ। जस्तै कुलमानजीले पनि भर्खर पार्टी खोल्नु भएको छ, त्यसपछि हर्क साम्पाङले पार्टी खोल्नु भएको छ, यता खगेन्द्र सुनारले पनि पार्टी खोल्नु भएको छ। पार्टी धेरै भयो, तर यहाँनिर पार्टी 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 भयो, सबैले चाहिँ के गर्नु थाल्यो, नयाँले पनि एकअर्कालाई कोर्न मात्रै थाले भनेर भनिरहेको अवस्था छ। के सर यो कस्तो भइरहेको छ?
तपाईँ प्रमोदजी, कोही कोही राम्रो उद्देश्य लिएर पनि पार्टी दर्ता गर्नुभयो होला होइन, सबैलाई एउटै डालोमा हालेर के अरे हाल्न हुँदैन।
हजुर हजुर, हुँदैन।
म पनि त्यो मानेमा मेरो पनि रिजर्भेसन छ।
हजुर
तर अधिकांश पार्टीहरू हेर्नुहोस् त, तपाईँ अलिकति केही वर्ष अगाडि फर्केर चाहिँ हेर्नुहोस् त, हामी सबैले देखेका छौँ कि राजनीति गर्ने व्यक्तिहरू आजको मितिमा कुन हैसियतमा छन्, हिजो कस्ता थिए र आज चाहिँ नि कुन हैसियतमा छन् होइन।
हजुर हजुर हजुर, छन्, कस्ता थिए? हजुर,
यो त कस्तो भयो भन्दाखेरि तपाईँको यो पेसा भनेको त यो पेसामा प्रवेश गर्ने बित्तिकै चास्नीमा डुबिदो रहेछ के, गुलियो, सधैँ गुलियो, सधैँ गुलियो, चारैतिर तपाईँको
भनेपछि भ्रष्टाचारमा डुबिन्छ पैसामा, आफन्तमा। हजुर
पकेटबाट एउटा पद छ, ठ्याक्कै एउटालाई हानिदिनुहोस्, अर्को पद छ मन्त्री, अर्कोलाई हानिदिनुहोस्।
हजुर
यस्तो अभूतपूर्व सुविधामा तपाईँ बस्न पाएपछि राजनीति नगरेर के गर्ने अरू?
हजुर हजुर,
हेर्नुहोस् है, त्यसले गर्दा सबैको ध्येय कहाँ छ त? राजनीतिमा छ। केही त राम्रा पनि होलान्।
राजनीति पेसा भयो होइन त सर, अब भन्न खोजेको त व्यापार भयो।
व्यापार भयो, यो व्यापार भयो। तपाईँको व्यापारमा त तपाईँको के अरे खालि कारोबार मात्र हुन्न नि, त्यसमा त चाहिँ अनैतिक लेनदेन पनि हुन्छ त।
हजुर, भित्रभित्र त लेनदेन भइहाल्छ होइन, बार्गेनिङहरू हुन्छ।
अनि अनैतिक लेनदेन भन्दा पनि अनैतिक लेनदेन हुन्छ हेर्नुहोस् होइन।
हजुर
यो यस्तो भयो कि प्रमोदजी, मलाई पनि अचम्म लाग्यो। तपाईँ यदि साँच्चीकै सेवा गर्न आउनु भएको हो भने विगतका ठुला राजनीतिक पार्टीहरू जुन अवस्थामा अहिले आए, जसरी जनताले जुन नजरले हेरिरहेका छन् हैन, उहाँहरूलाई ठाउँका ठाउँ रोक्नको लागि तपाई पनि त नयाँ चाहिने सम्भावना भएर उदाउनु पर्यो नि।
हजुर हजुर हजुर
खोइ त तपाई एक दुईजना चाहिँ नि अगाडि आउनु भएको छ, दुई तिनजनाको नाम सुनिन्छ, अनि त्यो उहाँहरू एक ठाउँमा मर्ज हुन सक्नु नै भएको छैन र उहाँहरू मर्ज होला जस्तो पनि मलाई लाग्दैन।
हजुर सुनिन्छ छैन, हजुर
उहाँहरूको व्यक्तित्व पनि फरक छ, हेर्नुहोस् हैन, व्यक्तित्व फरक छ, काम गर्ने शैली फरक छ, क्यारेक्टर फरक छ हैन, सबै चिज चाहिँ उहाँहरूको फरक छ।
फरक छ।
त्यो अवस्थामा उहाँहरू एउटै डालोमा बसेर काम गर्न सक्ने अवस्था त म देख्दिनँ। अब जहाँसम्म चाहिँ नि जेनजीको सवाल छ नि, जेनजीहरूकै कारणले अहिले यो चाहिँ नि अवस्था हामीले देखेको हो नि।
हजुर हजुर
2 वर्ष अगाडि नै हामी तपाईँको निर्वाचनमा चाहिँ नि होमिसक्यौँ होइन, 2 वर्ष अगाडि नै।
देखेको हो। हजुर
हुन त 84मा चाहिँ आउँथ्यो, तर अहिले 2 वर्ष परिस्थिति यस्तो सिर्जना भयो कि तत्काल तपाईँको ठुला दलहरूलाई रोक्नुपर्ने अवस्था आयो, आन्दोलनले त्यो अवस्था सिर्जना गरिदियो होइन।
हजुर आयो गऱ्यो। हजुर
अब रोकिसकेपछि त तपाईँले नयाँ परिवर्तन को लागि त्यो त्यसरी आफ्नो जीवन उत्सर्ग गर्नुभएको हो भने त्यही अनुसार तपाईँहरू एक ढिक्का भएर त्यो मृत आत्माको चाहिँ नि के अरे चिर शान्तिको चाहिँ नि कामना गर्दै होइन एकै ढिक्का हुनुपर्ने होइन।
हजुर हजुर
हेर्नुहोस् त अहिले तपाईँ एउटा चिरामा हुनुहुन्छ, अर्को अर्को, यहाँ त 25-30वटा चिरा भएपछि आउने त फेरि उहाँहरू नै हो त, पुरानै दल आउँछ, त्यसमा कुनै शङ्कै छैन।
पुरानै आउँछ।
किनभने
हजुरले भन्नुभएको थियो नि सर, जस्तै केशव सर तपाईँले के अगाडि भन्नुभएको थियो, जस्तै कुलमान, बालेन, हर्क, अनि त्यसपछि आएर रवि लामिछाने, अनि त्यसपछि अहिले आएका जति पनि पार्टीहरू नयाँ पार्टीहरू छन्, यिनीहरू एक आपसमा मिलेनन् भने काङ्ग्रेस एमालेका फेरि सरकार आयो भने जाने जेलै हो भन्नुभएको थियो तपाईँले।
हजुर
यिनीहरूको त किनभने यिनीहरूको मुद्दाहरू बाँकी रहेको अवस्था छ, यिनीहरूले अहिले तहल्का मचाइरहेको अवस्था छ, नयाँले पुरानो पार्टीलाई गाली गरिरहेको अवस्था छ।
हो,
यो भन्दाखेरि चाहिँ के सर, अब यिनीहरूले नयाँ नयाँ मिल्न सकेन भने यिनीहरूको पनि त औचित्य नरहने अवस्था हो यो।
अब कसरी रहन्छ तपाईँको यो अवसरलाई पुँजीकृत गर्नुपर्ने हो कि यो हेर्नुहोस्, इतिहासमा
हजुर
आजको यस किसिमको राजनैतिक क्षण बिरलै आउँछ। हेर्नुहोस्, सधैँ हरेक वर्ष परिवर्तनको अपेक्षा गरेर हुन्छ?
यो त हुँदैन हुँदैन।
हुन्न नि। यस्ता क्षण चाहिँ नि पाउनलाई दशकौँ कुर्नुपर्छ।
हजुर हजुर
अहिले हामीले पाएका छौँ, तर यो अहिलेको समयलाई हामीले पुँजीकृत गर्न आजको मितिसम्म है, भोलि के हुन्छ मलाई थाहा छैन, आजको मितिसम्म पनि हामीले पुँजीकृत गर्न चाहिँ नि सकेको छैनौँ।
हजुर हजुर छैन।
ल हेर, त्यसले गर्दा तपाईँहरू एक हुनु भएन भने विकल्प चाहिँ नि अर्कै भएर फेरि आउँछ। जो हिजो पुरानो हुनुहुन्थ्यो उहाँहरू नै आउनुहुन्छ।
35-40 वर्ष, 35-40 वर्ष राजकाज गरेको व्यक्तिहरू पनि आउँछन्, आएपछि अवस्था फेरि त्यस्तै हो।
बस बस के होला, तपाईँले के फरक होला भन्ने सोच्नुहुन्छ र?
छैन, यो त अहिलेको अवस्था हेर्नु न,
मैले व्यक्तिगत रूपले मैले त केही पनि चाहिँ नि नयाँ हुन्छ भन्ने म त सोच्दिनँ। हेर्नुहोस्,
नयाँ आउनु पर्यो तर नयाँ मिल्न सकिरहेको अवस्था छैन।
खै त यो अवस्था छ, खै त कोही चाहिँ नि जो व्यक्तिको के अरे पटक पटक नाम लिन्छ त्यही व्यक्ति चाहिँ नि हुन त अहिले उहाँ दुःखमा हुनुहुन्छ होइन, यो बेला उहाँहरूको कुरा गर्न हुन्न, तर सबैले भन्छन् नि उहाँ खुलिदिनु पर्यो, हाम्रो के अरे नाम उहाँको बालेनजी होइन, उहाँ खुल्नु पर्यो, खोइ उहाँको त के धारणै बुझ्न सकिएन भन्छन् नि।
हजुर बालेन शाह। हजुर
त्यो सही कुरा पनि हो फेरि होइन।
हजुर हुन त तपाईँको आफ्नै क्षेत्रको नगरपिता पनि हुनुहुन्छ है, उहाँ त
हो त, म त यहीँ बस्छु। हेर्नुहोस्, अब अर्को उहाँ चाहिँ नि क्षेत्रीय राजनीतिमै उहाँले चाहिँ नि आफ्नो चाहिँ स्थान बनाउँदै हुनुहुन्छ। उहाँ के अरे हर्क साम्पाङजीले एउटा जिल्लामा त हेर्नुहोस् त त्यो अपार चाहिँ नि जनसहभागिता होइन।
हर्क साम्पाङ माया पूर्व पश्चिम त पुरै खाइसके, पूर्व पुरै खाइसके।
मैले त्यही दिन के त्यो जिल्लामा म बसिया हो के इन्चार्ज भएर डिएसपी भएर बसेको, मैले त्यहाँ साथीभाइहरू सिनियर पनि हुनुहुन्छ, मैले सोधेँ कि उहाँलाई के हो भन्दा, सर यो त अचम्म भयो, त्यो उहाँको चाहिँ नि हर्कजीको चाहिँ नि के अरे जुलुसमा त एमाले पनि देख्छु, काङ्ग्रेस पनि देख्छु, के अरे माओवादी पनि देख्छु, सर यो त अहिले त धेरै चाहिँ नि हाम्रो ठुला दलहरू त अब यो निर्वाचनमा श्रिङ्क हुने जस्तो पो लाग्यो भन्नुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरू फेरि काङ्ग्रेस के हो एमाले के हो फेरि हेर्नुहोस् है, यो अवस्था
अवस्था यिनीहरूले गर्दा यो मोडिएको अवस्था हो नि त।
मोडिएको हो। त्यसले
मान्छेले पनि अब के भयो भने काङ्ग्रेस एमाले पनि यो चोटि चाहिँ नयाँलाई चाखौँ हेरौँ।
हेरौँ न हेरौँ न हेरौँ न। त्यही भएर मैले प्रमोदजी भने नि, यो समय भनेको एक वर्ष दुई वर्षमा आउने समय होइन।
हजुर हजुर
यो समयलाई तपाईँ पुँजीकृत गर्नुहोस्। यस्तो समय आउन दशकौँ लाग्छ होइन।
हजुर
यो राजनीति तरल छ, यसलाई चाहिँ नि ठोस बनाउनुहोस्।
तपाईँहरूले भन्छु है। अब हामी त तपाईँको एउटा मिडियामा स्वतन्त्र भएर बोल्ने मात्रै हो होइन, गर्ने त उहाँहरूले हो होइन, फिल्डको अब यो हुनुपर्छ, नहुने हो भने यो यत्रो विद्यार्थी भाइ बहिनीहरूको शहादतको कुनै अर्थै चाहिँ नि रहँदैन।
हजुर हजुर। तर अहिलेको समय छ नि सर, केही समयपछि केही दिन अगाडि मात्रै हेरिराख्दाखेरि राजनीतिको केन्द्रबिन्दु चाहिँ रवि लामिछाने बनेको अवस्था देखिएको अवस्था छ। हेर्नुहोस् त, जेलमै पुगिरहेको अवस्था छ। नेपालका ठुल्ठुला व्यक्ति, बीपी काङ्ग्रेसका व्यक्तिहरू होइन, र सुदन गुरुङ मात्रै हिजो भेट्न गइरहेको अवस्था छ। अबको राजनीतिको ठुलो मोड नै रवि लामिछाने भयो भन्ने अवस्था आइरहेको छ।
प्रमोदजी, एउटा कुरो रविजी र प्लस उहाँको पार्टी पङ्क्तिले के बुझ्नुपर्छ भन्दा, रविजीलाई जब सुरुवातको दिनमा विभिन्न कारागार, जिल्ला प्रहरी कार्यालय, सरकारी वकिलको कार्यालयहरूमा चाहिँ ट्राभल गराउँदै हिँडाइयो नि, त्यो बेला अहिले भेट्न जानेको लर्को कहाँ थियो?
हजुर हजुर। थिएन थिएन।
थियो? अहिले तपाईँको भेट्न के कारणले जाँदैछन् यो उहाँले राम्रैसँग बुझ्नुपर्छ है। किनभने कोही कोही इमोसनल भएर गए होलान्, ठिक छ, कोही भावनात्मक चाहिँ नि एट्याचमेन्टका कारण गए होलान्, ठीक छ, कोही मित्रताको कारणले गए होलान्, ठिक छ होइन, कोही चाहिँ नि उहाँलाई अन्याय पर्यो भनेर गए होलान्, ठिक छ होइन।
हजुर। गयो होलान्, गयो होलान्। हजुर
तर जसरी जुन पात्रहरू चाहिँ नि देखिँदैछन् नि, तिनीहरूले भेट्नुको निहित अर्थ के हो त्यो चाहिँ नि राम्ररी बुझ्नुपर्छ उहाँहरूले।
हजुर। होइन, फेरि चुनावको छेउमै आइसकेपछि सिम्प्याथीको लागि गएको हो सर यो
र हो, म भन्दैछु, म आउँदैछु, तपाईँले ठिक कुरो सोध्नुभयो। र अहिले जेसुकै भए तापनि, रविजी भित्र भए तापनि तपाईँको अलिकति माहौल चाहिँ नि जेसुकै होस् राष्ट्रिय स्वतन्त्र पार्टीतिर पनि छ, माहौल छ, बनिरहेको छ।
छ, जनताको अझ छ, बढिरहेको छ।
अब अहिले चाहिँ नि स्वतन्त्र भएर लड्ने अथवा पार्टीकै टिकटमा लड्नेहरूले पनि आफ्नो भविष्य सुरक्षित देखेका छैनन्।
हजुर। छैनन्।
राप्रपासँग चाहिँ नि तपाईँको सहकार्य के अरे राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्न सक्यो भने तिनका शुभेच्छुकका मत चाहिँ नि उहाँहरूले पनि पाउने सम्भावना भएकै कारणले गर्दा चाहिँ नि मैले उतातिर चाहिँ नि के अरे
रासपासँग हजुर नखुमाको पुग्नेहरू
नखुमा चाहिँ ओहिरो हो कि जस्तो पनि मलाई लाग्छ। हेर्नुहोस्, किनभने
एउटा देख्ने बेलामा हजुरले भनेको कुरालाई काटेको छ सर, भनेपछि देख्ने कुरा मान्छेले कुर्सीको लागि पहिला प्रतिशोध साध्यो भनेर बाहिर कुर्लिएकाहरू पनि अहिले चाहिँ चुनाव आउन पुगेपछि रविलाई सान्त्वनाको निम्ति चाहिँ जेलमा भेट्न जानको निम्ति चाहिँ ताती छन्।
ओ किन गएनन् त हिजो किन गएनन्? त्यस्तो भित्री मनैदेखि एकदमै तपाईँको उहाँप्रति चाहिँ नि होइन एउटा के भन्ने त्यसलाई सहानुभूति राखेर उहाँको माया लागेर एकदम गएको हो भने हिजो उहाँ त कास्कीमा पनि हुनुहुन्थ्यो, यी पात्रहरू त मैले गएको देखिनँ।
हजुर। सहानुभूति भनौँ न, देख्नु भएन,
भैरवामा त्यत्रो लामो हुनुहुन्थ्यो, यी पात्रहरूलाई मैले त्यहाँ गएको देखिनँ। अहिले चाहिँ नि अब नजिकै अब उहाँलाई चाहिँ त्यो पनि चुनावको मुखैमा हेर्नुहोस् है। अब त्यही भएर यो स्वार्थ गाँसिएको हुन्छ क्या हेर्नु, जहाँ पनि अब सबैले के भन्छन् भने हिजो चाहिँ नि के अरे रविजीले चाहिँ नि गाली गरेको अथवा रविजीलाई गाली गरेको व्यक्तिहरू पनि अहिले चाहिँ नि जेलमा चाहिँ नि भेट्न गइरहेछन् भन्ने पनि छ, गाली गलोज गर्ने पनि।
गाली गरिरहेछन् छ
यो त के हुन्छ भने राजनीतिमा स्थायी शत्रु पनि हुँदैन र राजनीतिमा तपाईँको थाहै चाहिँ नि मित्रता पनि हुँदैन।
स्थायी मित्र पनि स्थायी।
हेर्नुहोस् यो अब तपाईँ हेर्नुहोस् न, हाम्रै देशका ठुला ठुला जुन शीर्ष नेताजीहरू हुन्छ नि, उहाँहरूले एक अर्काप्रति शाब्दिक विष वमन कस्तो गर्नुभएको थियो,
हजुर हजुर
शब्द मार्फत भाषिक मर्यादा बिर्सेर होइन, भाषामा चाहिँ नि अराजक शब्दहरू चाहिँ नि भित्र्याएर हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरूले के सिक्ने होइन।
हजुर। हो नि। हजुर।
त्यसरी गाली गलोजमा होइन विष वमनमा ओर्लिएका पनि सत्तामा जाने चाहिँ नि खुड्किलो बनाउनको लागि कसिलो हक चाहिँ नि गरेको होइन, आलिङ्गन देखेका छौँ नि हामीले।
भनेपछि तपाईँले भन्नु खोज्नु के हो सर, रवि लामिछानेलाई गाली गर्ने व्यक्तिहरू, मसँग प्रमाण छ भनेर कुर्लिने व्यक्तिहरू पनि अहिले चुनावको कारणले गर्दा रविलाई भर्याङ बनाउनको निम्ति जान खोजेको भन्ने हुन्छ।
हो, हुनसक्छ त्यो पनि एकदम ठुलो चाहिँ नि अस्त्र त्यो पनि हुनसक्छ।
हुन पनि त रविको जेलमा भएपछि रविको क्रेज त अझ एकदम आकाशिएको अवस्थामा छ। हेर्नुहोस् त, अब ठाउँ ठाउँमा चाहिँ रासपाको एउटा क्रेजले चाहिँ तहल्का मचिरहेको अवस्था छ।
यस्तो हुन्छ।
तपाईँकै विभागमा काम गरेका केही अगाडिकै एआइजी विश्वराज पोखरेल पनि अब रासपामा जानुभएको छ। ओखलढुङ्गामा उहाँ पनि त्यस्तै रफ्तार भइरहेको अवस्था छ। त्यसबाट आएर अब कतिको प्यानलहरू पनि जितिरहेको अवस्था छ, रासपाले जितिरहेको अवस्था छ। यो क्रेज देख्दाखेरि अब रविमाथि अन्याय भएको हो भनेर त अहिलेका प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्कीले नै भन्नुभएको छ। र अब अदालतमा भएको के कुरालाई पनि अब अदालतमा चाहिँ आफ्नालाई चाहिँ अलिकति प्रायोरिटी दिएर रविमाथि चाहिँ अझै अन्याय भएको हो कि भन्ने देखिएको छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
होइन, हिजो पूर्व प्रधान न्यायाधीशको हैसियतमा उहाँले जुन बोल्नुभयो नि, त्यो बोलेकै भोलिपल्टबाट तपाईँहरू धेरैजसो मिडिया म कहाँ आउनु भएको थियो।
हजुर हजुर हजुर
मैले के बोलेको थिएँ यहाँलाई थाहा होला, रेकर्डमै होला।
हजुर हजुर
पूर्व प्रधान न्यायाधीशज्यूले त्यसरी बोल्न हुन्न थियो।
हजुर
उहाँ हिजो त्यही न्यायालयबाट निवृत्त हुनुभयो, त्यसरी बोल्न हुन्न थियो, उहाँले बोल्न हुन्न के त्यसरी, होइन?
हजुर हजुर
अब उहाँले प्रधान न्यायाधीश हुँदा नि कोही व्यक्तिलाई 4-5 वटा अदालतमा मुद्दा चाहिँ चल्या छ भने त्यस्तो व्यक्तिलाई एकै ठाउँमा राखेर न्याय निरूपण गर्ने व्यवस्था किन मिलाउन सक्नु भएन?
हजुर हजुर
त्यो गर्न सक्नुहुन्थ्यो होला नि त हिजोको दिनमा, होइन? त्यही भएर मैले उहाँलाई भने प्रधान न्यायाधीशज्यूले आफ्नो त्यो निवृत्त भएपछि त्यो ठाउँमा काम गरेर आएको व्यक्तिले त्यसरी बोल्न हुन्न भनेर मैले भनेको थिएँ है।
हजुर भन्नुभएको थियो। हजुर हजुर
अब अहिले त उहाँ नै हुनुहुन्छ नि प्राइम मिनिस्टर हो त।
उहाँले नि आफ्नो गलाको काज
मैले भनेको कुरो साँचो भयो कि भएन भन्नुहोस् त?
भयो।
गर्न सकिन। न्यायालयमा विचाराधीन मुद्दा को व्यक्तिलाई टपक्क टिपेर ल्याएर चाहिँ बाहिर राख्न सकिन्न नि, हेर्नुहोस् न।
हजुर।
त्यही अदालतबाटै चाहिँ निर्णय चाहिँ हुनु पर्यो।
तर यो केसलाई हेरिराख्दाखेरि छ नि सर, अब रवि लामिछाने केसलाई हेरिराख्दाखेरि अब यही प्रकृतिको मुद्दामा कतिलाई त समाएकै अवस्था छैन, अब कतिलाई त अब उनीहरूले केसै चलाएको अवस्था पनि छैन, कति ठाउँमा त अझ सहकारीको जस्तै अब वीरगन्जमा त फाइलै खोलिदिएको अवस्था छैन, चारवटा ठाउँ मात्रै रविको खोलिएको अवस्था छ। अब यो हेरिराख्दाखेरि जस्तै धनराज गुरुङ है, माया धनराज गुरुङको श्रीमती जस्तै माया राईको कुरा गरौँ, अनि त्यसपछि आएर ऋषिकेश पोखरेलको श्रीमतीको कुरा गरौँ होइन, उनीहरूलाई चाहिँ यही प्रवृत्तिको मुद्दामा जो सहकारीको सञ्चालक हुन् तिनीहरूलाई चाहिँ किन चाहिँ हेरिएन? अब रवि लामिछानेलाई जुन सहकारीको प्रकरणमा मुछिसकेपछि रविको नाम जुन 82 जनाको नाम लिस्ट पेस गरिएको थियो, त्यो पेस गरिएकोमा सूर्य थापाको उसमा प्रतिवेदनमा रविको सहकारीमा कतै पनि संलग्न छैन भनेर उहाँले आफैले बोल्नुभएको थियो। केही दिन अगाडि उहाँले फेरि जनता जनजन कार्यक्रममा चाहिँ हामीले प्रतिशोध साधेकै हो, हामीले त उहाँले हामीलाई छोड्नुहुन्न, हामीले पनि त छोडेनौँ भनेर उहाँले दुई जिब्रे कुरा गर्नुभयो। एकदम मिडियामा भाइरल पनि भएको अवस्था छ। यो के हुन्छ सर, आफूसित भइरह्यो भने चाहिँ उसको गुणगान गाउने, आफूबाट ट्र्याकबाट बाहिर गएपछि चाहिँ उसलाई खेतो खन्ने हो यो?
प्रमोदजी, तपाईँले यो प्रश्न एकदम सान्दर्भिक चाहिँ सोध्नु, किनभने अहिले मुद्दाहरू अनुसन्धान हुने क्रम बढ्या छ, अप्रत्याशित हो, मान्नुहुन्छ नि?
हजुर बढेको छ हो। हजुर
नागरिक उड्डयन प्राधिकरणको पोखराको र नलिन चोकको मुद्दा त्यही बेलै सुरु भयो हो, तर यो सरकार बन्नुभन्दा अगाडि त्यो फाइल मुभै हुन सकेन एक इन्च पनि हो।
त्यही बेला सुरु भएको हो, हो भएको छ
अहिले मुभ भएको छ। गोकर्ण त्यो तपाईँको ट्रस्टको जग्गा, दरबार मार्गको लगायतका केही व्यक्तिहरू अहिले पनि तपाईँको के अरे अनुसन्धानको सिलसिलामा हिरासतमा छन् हो।
हो
यो मुद्दाहरू पनि, यी मुद्दाहरू पनि हिजोका दिनमा थन्क्याइएर राखेको फाइल हो।
हो हो
अब मैले यो किन भन्न खोजेँ भने अहिले जति पनि एकदम सुखद समाचारको रूपमा हिजो दबाइएका मुद्दाहरू अगाडि बढेका छन् नि,
हजुर हजुर हजुर
नागरिकले एकदमै तपाईँको सरकारलाई धन्यवाद दिएको अवस्था छ है।
छ
अब अहिले ब्युरोक्रेट्सहरूलाई मात्रै मुद्दा अगाडि बढाइएको छ हो, त्यो कुरामा हामी क्लियर छौँ।
छ हो, क्लियर छौँ।
अब तपाईँले भनेको व्यक्तिहरू पोलिटिकल फिल्डका हुन्, तपाईँले भनेको व्यक्तिहरू पोलिटिकल फिल्डका हुन्।
हजुर हजुर
अब त्यो पोलिटिकल फिल्डका व्यक्तिलाई यसै गरी आउने निकट भविष्यमा मुद्दा अगाडि बढ्यो भने यो सरकार साँच्चीकै इमान्दारीका साथ काम गरिरहेछ भन्ने अर्थमा मैले बुझ्छु।
हजुर
तर यहाँ सङ्कट के मैले देखेको छु भने चुनाव आइसक्यो, चुनावमा यी जति पात्रको तपाईँले नाम लिनुभयो ठुला दलका कोही सांसद कोही सदस्यहरू हुन् हो।
हजुर आइसक्यो हुन्
अब मैले पटक पटक भन्छु, अहिले हतियार र जेल ब्रेक गरेका कैदीबन्दी मुख्य समस्या होइनन्, निर्वाचन सम्पन्न गर्न समस्या हुन्, मुख्य समस्या होइन।
होइनन् होइन
मुख्य समस्या भनेको ठुला ठुला पोलिटिकल पार्टीहरू हो।
पार्टीहरू।
मैले समस्याको रूपमा किन लिएँ भन्दाखेरि उहाँहरू चाहिँ नि के अरे निर्वाचनमा प्रत्यक्ष रूपले अब हामी सहभागी हुन्छौँ भनेर होइन, सरकारले विश्वसनीय वातावरण बनाइदियोस् हामी आउँछौँ भनेर त्यो अवस्थामा आए भने अहिलेको देशको चुनौती 50% समस्याहरू समाधान हुन्छन्।
हजुर हजुर हुन्छन्,
तर तपाईँले लिएका नामहरू र अन्य ठुला फाइलहरू खुल्न थाल्यो भने साँच्चीकै निर्वाचन सम्पन्न होला
यहाँ त रक्तपातको सृजना हुन्छ।
होला भन्नुहोस् न।
हजुर।
यो बार्गेनिङ चाहिँ नि बिन्दु हुन सक्छ। यो कुरा मैले तपाईँलाई एक महिना अगाडि पनि बोलेको छु। ल
ए हजुरले भन्न खोजेको चाहिँ यिनीहरूको केस यदि गिरिबन्धुको पनि अहिले हिजो मात्रै मुद्दा आएको छ होइन, त्यसमा कति कति अरबको अगाडि बढ्यो भने
हो, यो अगाडि बढ्यो भने निर्वाचनमा चाहिँ नि उहाँहरू विथड्र हुनुहुन्छ, आउनुहुन्न जस्तो लाग्छ है मलाई। किनभने अहिले पनि तपाईँले सायद पढ्नुभयो होला, मैले हप्ता दिन अगाडिको एउटा राष्ट्रिय मिडियामा, प्रिन्ट मिडियामा पढेको थिएँ, त्यो सायद अझ पनि मेरो कहीँ होला।
हजुर हजुर हजुर
के पढेको थिएँ भन्दाखेरि ठुला पार्टीहरूलाई पोलिटिकल यो अहिलेको निर्वाचनमा सहभागिता जनाउनको लागि चाहिँ नि निर्वाचन हुँदासम्म ठुला चाहिँ नि पोलिटिकल पार्टीका नेताहरू लक्षित जति पनि फाइल छन् त्यसको अनुसन्धान अगाडि नबढाइयोस् भनेर काङ्ग्रेसको एउटा ठुलो नेताले बोलेको, उहाँको अभिव्यक्ति कोट गरेको न्युज पेपर मसँग छ, हेर्नुहोस्।
हजुर भनेपछि किन सर यिनीहरूको जुन अहिले चुनावी माहौल आइसकेपछि जस्तै गिरिबन्धुको कुरा पनि हिजो मात्रै ओली सरकारमाथि मुद्दा परिएको अवस्था छ, गिरिबन्धुमा कति 50 अरब कि 50 करोड कति अपचलनको उसमा चाहिँ मुद्दा परिएको दायरा गरिएको अवस्था छ।
हो
अब तपाईँले भन्नुभयो ब्युरोक्रेटकै कति कुराहरू पनि जस्तै उडानको पोखरा उडानको कुराहरूमा पनि समाइसकेको अवस्था छ।
हो हो,
यो खास गरी किन सर पोलिटिसियनदेखि चाहिँ अहिलेको सरकार पनि डराइरहेको अवस्था हो भन्न मिल्छ?
होइन, डराएको भन्ने अर्थमा भन्दा पनि अहिलेको सरकारको मुख्य प्राइम दायित्व भनेको निर्वाचन सम्पन्न हो के, होइन?
हजुर हजुर
निर्वाचन सम्पन्न गराउन बनेको यो बडी हो, होइन?
हो हजुर
मन्त्री परिषद हो। उसले आफ्नो कार्यकालमा जुन ऐतिहासिक जिम्मेवारी हामीलाई दिएको थियो त्यो हामीले पुरा गऱ्यौँ है, कुनै पनि
हजुर हजुर
विवाद रहित हामीले सम्पन्न गऱ्यौँ है भनेर उहाँको त इतिहासमा नाम लेखिन्छ नि, होइन? त्यसले गर्दा उहाँहरू पनि गम्भीर त हुनुहुन्छ होला।
लेखिन्छ। हजुर
तर ठुला पार्टी त्यो मुद्दा फाइल खोल्ने बित्तिकै तपाईँको नेताहरूलाई समाउनु पर्ने अवस्था आउँछ, अनि त्यो बेलामा निर्वाचन सम्पन्न होला शान्तिपूर्ण तवरले होला, मलाई त सन्देह चाहिँ नि लाग्छ।
आउँछ।
हेर्नुहोस्, त्यही भएर यो चाहिँ नि अहिले कस्तो छ भन्दाखेरि डिलेमा के गरौँ के नगरौँ।
हजुर पेन्डुलम जस्तो यता जाउँ यता जाउँ होइन, कता जाउँ।
त्यसले अब हेरौँ, अहिले पनि समय बाँकी नै छ, होइन?
हजुर
बाँकी नै छ केही समय, अझ हामी खुलेर बोल्न सक्छौँ। अलि टाइम चाहिँ नि मेच्योर हुन दिनुहोस् न, होइन?
हजुर जस्तै हजुर
त्यो चाहिँ नि सङ्कट सरकारलाई छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्
हिजो मात्रै सर रवि लामिछानेलाई भेट्नको निम्ति ऋषि धमला र सुदन गुरुङ पनि त्यहाँ जानुभयो। ऋषि धमलाले पनि बेलुकै आउने साथै आफ्नै मिडियाबाट प्राइमबाट भन्नुभयो कि रविमाथि प्रतिशोध साधेकै हो, पहिला चाहिँ होइन रविलाई थुन्नुपर्छ भन्ने कुरा आएको थियो, त्यहाँ मिडिया गरेको थियो र उहाँलाई कति पनि आलोचना त आयो, बाह्र भाइ मिडियाको जेठो भाइ त्यहाँ पुग्यो भनेर पनि आयो, त्यहाँनिर सोधेको थियो र सुदन गुरुङ पनि त्यहाँ पुगेका थिए।
हजुर,
सुदन गुरुङले त्यहाँ पुगेपछि जेन्जीलाई साथ दिने भनेको चाहिँ रवि लामिछाने रहेछन्, अरू पोलिटिसियनहरूले त अब जेन्जीलाई थुन्ने पिट्ने मार्ने जहाँ भेट्छ त्यहीँ गर्ने, जेन्जीहरूलाई थुन्नुपर्छ, पाता फर्काउनुपर्छ, किमा मर्नुपर्छ भनेर भने। तर राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले चाहिँ के भनेर भने रवि लामिछानेले चाहिँ हामीलाई समर्थन गर्नुभएको दिनुभएको छ, समर्थन गर्नुभएको छ भन्नुभयो। अब सुदन गुरुङले चाहिँ के भन्नु भने रवि लामिछानेमाथि भएको प्रतिशोध त देखिएको अवस्था छ, काङ्ग्रेस एमाले र साँधेको प्रतिशोधै हो, किनभने सूर्य थापाले नै आफै बोलेको छ कि उहाँलाई हामीले प्रतिशोधकै कारणले थुनेको हो, उहाँले हामीलाई छोड्नु हुँदैन, हामीले पनि नछोडेकै हौँ भनेर उहाँले आफ्नै मुखले स्वीकारिसक्नु भएको छ। र यो हेरिराख्दाखेरि अब जुन सुदन गुरुङले पनि एउटा एकदम गम्भीर कुरा गर्नुभयो, यदि हामीले नयाँ व्यक्तिहरूसँग मिल्न सकेनौँ भने पहिलो सेकेन्ड रवि लामिछाने टार्गेट छ भने अब सेकेन्ड टार्गेट चाहिँ म हो, म पनि बच्न पर्छ, सेफ ल्यान्डिङ चाहिँ चाहिन्छ भनेर उहाँले भन्नुभयो। कसरी हेर्नुहुन्छ सर यसलाई?
होइन, उहाँको भनाइ उहाँ व्यक्ति लक्षित होइन, मलाई पनि समस्या आइपर्छ भन्नुभयो, त्यो पछिको कुरा भयो।
हजुर
तर उहाँले तपाईँले भनेअनुसार उहाँले जब लामिछानेजीसँग सौहार्दपूर्ण वातावरणमा कुरा भयो, होइन, हाम्रो पार्टीलाई पनि हदैसम्म उहाँले मन पराउँदो हुँदो रहेछ भन्ने कुरा अहिले तपाईँले गर्नुभयो नि, त्यो हो भने उहाँहरू चाहिँ नि मर्ज चाहिँ नि हुँदा भइहाल्यो, जेनजीहरू मर्ज हुँदा भइहाल्यो।
हजुर हजुर जेन्जीहरू मर्स हुनु पर्यो होइन?
अब फेरि जेनजीमा सुदनजी मात्रै हुनुहुन्न, फेरि सुदन गुरुङ मात्रै त कहाँ छन् त, ठुलो पङ्क्ति त
हजुर हो, उहाँले त भन्नुभयो, उहाँले सुदन गुरुङले पनि भन्नुभयो एमाले जेन्जी, काङ्ग्रेस जेन्जी, त्यसपछि 2.0 जेन्जी, त्यसपछि माओवादी जेन्जी, जेन्जीको हाँगा धेरै आए।
हो। नै त्यो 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 हो, ठिक छ। मैले भनेको सुदन गुरुङहरूकै जेन्जी के, उहाँहरूकै जेन्जी जुन आन्दोलन गरे नि, यो परिवर्तनको चाहिँ नि भर्याङ त उहाँहरू हो नि त, होइन?
हजुर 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 हो
यो परिवर्तनको भर्याङ उहाँहरू हो। त उहाँहरूले सुदन गुरुङले अन्य जेन्जी भाइ बहिनी जुन उहाँको अब टिममा हुनुहुन्छ कि हुनुहुन्न उहाँहरू थाहा छैन मलाई, जुन देखिनुहुन्छ नि टिभीमा, उहाँहरू एक भएर रवि लामिछानेजीलाई होइन के अरे आफ्नो पार्टी पनि पार्टीको रूपमा उहाँहरू आउनु भएको छ कि छैन अहिलेसम्म दर्ता
हजुर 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 छैन छैन, पार्टीको निम्ति छैन, दर्ता गरेको छैन। जसको कोही कोही जेन्जीहरू चाहिँ दर्ता भयो भने छ जुन जुन हजुर
भएछ? उहाँहरू नयाँ नयाँ विकल्प हामी हो है भनेर जसरी अगाडि आउनु भएको छ नि त, उहाँहरू चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर मर्ज चाहिँ नि भए चाहिँ नि भइगयो त, होइन?
हजुर
अनि त्यसपछि त अलिकति दह्रो शक्ति बन्ला।
हजुर
जस्तो विवेकशील जानुभएको छ, हुन त विवेकशीलमा एउटा ठुलो तब्का चाहिँ जानु भएको छैन फेरि, के पाण्डे लगायतको टिम चाहिँ जानु भएको छैन फेरि।
हजुर हजुर भएको छैन।
अब युवाहरू नै एक हुन चाहिँ सकिरहेको छैन।
हजुर हजुर
जब हिजो चाहिँ नि विवेकशीलमा बस्दाखेरि त्यो पाण्डेजीहरू र बाँसकोटाजीहरू एक हुन सक्ने, अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ समर्थन गर्ने बित्तिकै त्यो पार्टी पनि चिरा हुने, त कोही पनि गम्भीर चाहिँ रहेको छैन भन्ने त देखियो नि त।
हजुर जसलाई पनि कुर्सी नै चाहिएको क्या, कुर्सी नै प्यारो हुँदो रहेछ क्या सर?
खोइ के हो, कसैलाई चाहिँ चुनाव चिन्हको नाममा, कसैलाई चाहिँ पार्टीको के अरे नेतृत्व लिने नाममा, सबैलाई त्यही चाहिएछ।
कसैलाई सभापति नै चाहिएको अवस्था छ।
कसैलाई पनि सेवा भावले ओतप्रोत भए जस्तो मलाई चाहिँ नि लाग्दैन। हेर्नुहोस्, यो दुर्भाग्यपूर्ण हो। अनि के फरक? अनि हो, अनि भदौ 22 को अवस्था र अहिलेको अवस्थामा तात्विक फरक चाहिँ नि के त देखाइदिनुहोस् न ल।
जुन जोगी आयो नि काने चिरे भन्न मिल्ने सर,
हेर्नुहोस्, कुर्सीकै लोभ छ हेर्नु सबैलाई।
जो आए पनि कुर्सीकै लोभ हुँदो रहेछ सर।
यही हो, यो यस्तो क्षण हेर्नुहोस्, यो यस्तो क्षण प्रमोदजी, यो सधैँ 1-2 वर्षमा आउने क्षण होइन, यो दशकौँ लाग्छ।
आफ्नै आफ्नै हुनु पाए, आफ्नै चलाउन पाए हुन्थ्यो। हजुर यस्तो क्षणलाई ग्र्याब गर्न सकेन है।
यसलाई पुँजीकृत गर्नु पर्यो, संस्थागत गर्नु पर्यो। हेर्नुहोस्, छैन।
तर रवि लामिछानेले त भन्नुभएको छ, हेर्नु न, आउनु सबैजना मिल्नुपर्छ। जेन्जीलाई पनि उहाँले स्वागत गर्नुभयो, जस्तै कुलमानलाई पनि स्वागत गर्नुभएको छ, बालेनलाई पनि स्वागत गर्नुभएको छ, हर्क साम्पाङलाई पनि स्वागत गर्नु, मुटु हुनुपर्दो रहेछ नि त सर, होइन?
मैले भने नि व्यक्तित्व एकै ठाउँमा उहाँहरू जम्मा हुनै सक्नुहुन्न के तपाईँ।
हजुर
म अकाट्य छ ल, केही गरेर एक ठाउँमा हुनुभयो भने यो जस्तो सुखद आश्चर्य, म यो शब्द चाहिँ कहिलेकाहीँ प्रयोग गर्छु, सुखद आश्चर्य केही पनि हुन्न। तर पनि म फेरि पनि भन्छु सही कुरा, उहाँहरू केही समयपछि टिक्न सक्नुहुन्न।
हजुर
फेरि उहाँहरूको क्यारेक्टरै फरक छ, सबैको व्यक्तित्व फरक छ।
हजुर केशव सर छ नि, तपाईँले भनिरहनु भएको छ, जो बार बार भनिरहनु भएको छ, रवि लामिछानेसँग चाहिँ के त्यस्तो शक्ति हो सर? बुढा भुरादेखि लिएर अहिले हेर्नुहोस् न, ठुल्ठुला पार्टीका व्यक्तिहरू पनि उहाँलाई भेट्नको निम्ति ताती लाइन छ सर।
यस्तो छ हेर्नुहोस्, रविजीलाई चाहिँ नि लामो समय हेर्नै पाएनन् के, ग्लिम्स मात्र हेरे, झलक मात्र हेरे, सम्पूर्ण हेर्न चाहिँ नि पाएका छैनन् के।
हजुर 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 हजुर
त्यसले गर्दा हिजोसँग त उक्ताइसके, हिजोको ठिक छैन भनेर उक्ताइसके, त्यही भएर नयाँलाई खोजिरहेछन्।
हजुर उक्ताइसके। हजुर
नयाँ चाहिँ आउनुभयो, छोटो समयमा आफ्नो ग्लिम्स पनि दिनुभयो, तर राजनीतिमा पदार्पण गरेको छोटो समयमा उहाँलाई विभिन्न आरोप लाग्यो।
हजुर
त्यही भएर होला मलाई के लाग्छ भने ठुलो तबकाले उहाँलाई एकदम के अरे पूर्ण रूपमा चाहिँ हेर्न खोजेको हो कि, हेरौँ न एकचोटि उहाँलाई पनि हेरौँ न।
आएर
सुरुवात त इनिङ्स त राम्रो थियो होइन, अब ल्यान्ड कसरी गर्नुहुन्छ, फाइनलमा सम्म पुग्दासम्म उहाँको पनि भूमिका हेरौँ न भन्ने एउटा चाहिँ नि ठुलो पङ्क्ति अहिले पनि चाहिँ नि हाम्रो समाजमा छ जस्तो लाग्छ।
तर यो जोस चाहिँ एउटा जोस र है। हजुर हजुर
त्यही भएर उहाँप्रति, उहाँको पार्टी भनौँ न, उहाँको पार्टीप्रति आजको मितिसम्म पनि धेरै फलोवर्सहरू भएको मैले देख्छु।
हुन त अब हजुर
हुन त फेरि है, यो एउटा कुरो म फेरि पनि दोहोऱ्याउँछु, यो मेरो अनुभव हो है, फेरि अनुभव हो।
हजुर
यो अवस्था चुनावको दिनसम्म रहे राम्रो,
रवि लामिछानेको।
रहन्छ कि रहन्न है, किनभने तरल स्वभाव छ हाम्रो मतदाताको मानसिकता तरल अवस्थाको छ।
हजुर हजुर
हेर्नुहोस्, कुन बेला कुन आकारमा गएर सर्लक्क बसिदिन्छन् थाहा छैन। हेर्नुहोस्, यो डरलाग्दो छ, यो मेरो अनुभव हो। अरूले कसैले अहिले तपाईँको मिडिया सुनिरहेका भाइ बहिनीहरूले मलाई गाली गरून्, रिप लेखुन्, जे जे लेखुन्, म त्यो कमेन्ट त हेर्दै हेर्दिनँ कहिले पनि होइन।
हजुर
तर यो मेरो चाहिँ सही हो कि यो मैले बोलिरहेको कुरा सही हो। हेर्नुहोस्, सर्लक्क चाहिँ नि कता गएर चाहिँ नि पल्टुरामको भूमिका निभाइदिन्छन्, थाहा नै हुन्न। यो यदि स्थायित्व 8 देखि 5 बजे त्यो दिन निर्वाचनको दिन 8 देखि 5 बजे
रासपाले यदि तरल अवस्थामै यस्तै अवस्था भयो भने पल्टिन्छ।
यही अवस्था, यही मानसिकतामा रहेका मतदाता चाहिँ नि 8 र 5 बजेको समयभित्र 21 गते यदि निर्वाचन भयो भने अटल बसिरह्यो भने बल्ल
हजुर, रासपाले कायापलट गरिदिन्छ।
तर अब भनेर मात्र हुँदैन हेर्नुहोस् होइन, त्यो वास्तवमा सिग्नेचर जसले गर्यो नि हिजो त्यो मान्छे साँच्चीकै त्यहाँ जान्छ कि जान्न, त्यो पनि उहाँहरूले विश्लेषण गर्नुपर्छ।
हजुर, जो जनता तरल छन् होइन। हजुर हजुर
हेर्नुहोस्, अब त्यत्तिकै त्यो टिप्पणी उनीहरूले सही गरेकै भरमा मखलेल मुद्रामा बस्न हुन्न।
हजुर
हेर्नुहोस्, मेरो सुझाव हो, यो सुझाव हो।
हजुर,
त्यसमा साँच्चीकै यही अवस्था छ त अहिले पनि,
राष्ट्रिय स्वतन्त्र पार्टीमा यत्तिकै तरल तरिकाले यत्तिकै मजबुत भयो भने
यही अवस्थामा छन् त हिजो सिग्नेचर गर्नेहरू यही अवस्थामा चाहिँ छन् त। किनभने त्यो पार्टीमा त त्यो पार्टीमा त विद्वानहरू पनि छन्, अध्ययनशील छन्, उहाँहरूले त यो कुरालाई विश्लेषणात्मक चाहिँ नि व्याख्या गर्न सक्नुहुन्छ नि होइन।
41 लाखले त हस्ताक्षर गरेको छ है। छन् छन्। हजुर, सकिन्छ।
साँच्चीकै हिजोको 40-41 को त्यो सिग्नेचर अहिले पनि चाहिँ नि हाम्रो झोलीमा छ त, त्यो गम्भीर विश्लेषण उहाँहरूले गर्नुपर्छ र त्यही अनुसारको रणनीति बनाउन जरुरी छ जस्तो लाग्छ।
हजुर, तर बुढापाकाको मनमा मस्तिष्कमा सर छ नि, यो अझै पनि रविको नाम चाहिँ किन छ, रविको ध्यान चाहिँ किन छ, कसरी चाहिँ रविले आफूतिर एट्याक गरेको रहेछ नि सर?
यस्तो हो कि तपाईँको एउटा कुरा के भन्दाखेरि उहाँले समस्यालाई चाहिँ नि समस्यालाई मार्केटिङ गर्न चाहिँ जान्नु भएको छ, उहाँले समस्यालाई बजारीकरण गर्न जान्नु भएको छ।
हजुर, जनतालाई कसरी हुन्छ है?
जनताको कुन कुन समस्या छन् टपक्क टिप्न जानेको छ उनले, टपक्क टिप्न जानेको छ होइन।
हजुर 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 हजुर
यो माइन्युटली के, समग्रमा होइन, माइन्युटली माइक्रो लेभलबाट जनताले के मन पराउँछ त्यो बोल्न जान्नु भएको छ।
हजुर, छ।
धेरै कला छ नि उहाँमा, धेरै कला छ, त्यो हिसाबले पनि जनताले मन पराएका छन्। अब कस्तो कस्तो अहिलेसम्म नेपालको राजनीतिमा नसुनिएको शब्द उहाँले चाहिँ प्रयोग गर्नुहुन्छ है, अब कस्तो कस्तो शब्दहरू पनि प्रयोग गर्नुहुन्छ।
हजुर,
अब त्यो जनतालाई त्यो रुचि लाग्यो होला। फेरि अहिले त ठुलो समूह भनेको त युवा छन् फेरि होइन, युवा हो।
युवा छन्, उहाँ फेरि युवै हो है।
अब कुनै युवाहरूले त्यस्ता शब्दहरू मन पराउँछन् फेरि, त उहाँले चाहिँ नि त्यस्ता कुन कुन शब्द चाहिँ नि के अरे व्यक्तिलाई प्रिय लाग्छ त्यो उहाँले चाहिँ जान्नु भएको छ।
हजुर, शब्द छनौट होइन, शब्द छनौट है। तर जनता माझमा जाने पनि त, जनता माझमा पनि हेर्नुहोस् न, हात हल्लाएर हिँडिएको छ जनतामा चाहिँ
होइन, जनताको माझमा त्यही हो, नेता भनेको त खुला किताब हो नि त।
खुला किताब हो
बालेनजी त खुल्नु भएको छैन अहिलेसम्म, हामी त खुलेको हेर्न चाहन्छौँ नि, खुला किताब हो।
छैन। हजुर,
अब उहाँले चाहिँ नि अब फेस गर्नुहुन्छ जुधेर।
जुधेर जहाँ पनि पुग्नुहुन्छ, फेरि बस्दिनुहुन्छ,
अब उहाँको रविजीको अब हेर्नुहोस्, अब फुल कार्यकाल त हामीले हेर्न सकिएन होइन।
सकेको छैन। त जुन टेलर हेरेको थियौँ त्यसैमा चाहिँ
जुन टेलर हेर्दाखेरि अब प्रहरीमा पनि नराम्रो गर्नु भएन उहाँले, राम्रै गर्नुभयो भन्ने कुरा एकजना मेरै ब्याचमेट आइजी साहब होइन, अब आइजी लेभलकोलाई त त्यो पोलिसीले हुन त म मेरो दर्जा पनि पोलिसी लेभलकै हो होइन, तर आइजी साहबको त अलिक बढी हुन्छ नि होइन।
गर्नु भएन है। तपाईँकै साथै। हजुर हजुर हजुर
यही कोठामै हाम्रो भेट हुन्छ आइजी साहबसँग होइन, भुपु आइजी साहबसँग, उहाँहरूबाट पनि मैले सुन्छु, अरूबाट पनि सुन्छु।
हजुर,
के अरे प्रहरीमा सरुवा बढुवा चाहिँ पारदर्शी भएको थियो भन्ने होइन हो।
के चाहिँ भन्नुभयो त सर त्यो बेला तपाईँलाई? रवि लामिछानेले गरे।
मैले पूर्व आइजी साहबहरू पनि यहाँ आउनुहुन्छ, उहाँहरूको मैले मुखबाट सुन्छु होइन, भन्नुहुन्छ, त्यो साँच्चै होला नि।
हजुर,
अब झुटो त चाहिँ नि उहाँहरूले चाहिँ किन बोल्नुहुन्छ बोलेको कुराहरू होइन।
कि आइजी जस्तो व्यक्तिहरूले बोल्नु भएको छ है,
त्यो थियो, सुरुवात राम्रो थियो, तर अब जानेर हो नजानेर हो त्यो सहकारीको जुन मुद्दा उहाँको, तर अहिले हेर्नुहोस् त खोइ जीबी खोइ नाम सुन्नु भएको छ न सरकारी लेभलबाट चाहिँ आउँछ न कोहीबाट, जीबी त कहाँ हो कहाँ हो।
गर्न दिएन। हजुर हजुर, छैन, कहाँ छन् पनि छैन।
अहिले त उहाँ त म त अचम्म, हाम्रो समाज हेर्नुहोस् त, हिजो जीबी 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 भने अहिले त्यही समाज चिर निद्रामा छ। हेर्नु
जीबी छोडेर अहिले त सहकारीको मेन नायक नै रविलाई बनाइयो कि सर?
अहिले त्यो जीबी कहाँ छ, त्यो प्रेसर भन्ने हुन्छ नि छैन अहिले चिर।
हजुर हजुर
मैले त्यही भएर भन्छु कि मतदाता हाम्रो अहिलेको युवा पिँढी चाहिँ नि सिजनल छन् के, सिजन अनुसार चाहिँ नि के अरे परिवर्तन हुन्छन्।
हजुर हजुर, परिवर्तन हुन्छन्
खोइ त अहिले मलाई लाग्छ मैले यो अहिले यो के अरे यो भदौ यतादेखि त मैले त जीबीको नाम त एकपटक पनि चाहिँ नि सुनेको छैन।
सुनिएको अवस्था।
ल हेर्नुहोस्, एकपटक
तर रविलाई थुनेपछि सहकारी पीडितले पनि त केही कुरा त पाएको छैन नि त। हेर्नुहोस् त, दिनदिनै आन्दोलन गरिरहेका छन्,
सहकारी पीडितमा पनि ठुला ठुला लगानी डुबेका व्यक्तिहरू छन्, बोल्दैनन् हेर्नुहोस्, किनभने स्रोत देखाउनु पर्यो नि त।
बोल्दैनन्।
पहुँच राख्ने राष्ट्रिय राजनीतिमा चाहिँ राम्रो हैसियत भएका त्यहाँ छन् हेर्नुहोस्, म चिन्छु।
हजुर फेरि घोटाला पनि 87 अर्बको छ हेर्नुहोस् न सर।
म चिन्छु हो, ती ठुला ठुला व्यक्तिहरू मौन छन्, जसको केही छैन, जसले बोलेर चाहिँ नि कसैले सुन्दैन, ती व्यक्तिहरू चाहिँ नि अगाडि लाइनमा आए के बिचराहरू। हेर्नुहोस्, अब बिचरा पनि के भन्नु, उनको त आफ्नो आफूले कमाएको चाहिँ नि रकम हो नि त्यो, बिचरा भन्न त मिलेन नि उहाँलाई, होइन?
हजुर हजुर
उहाँहरू शक्तिहीन हो के, उहाँहरू शक्तिहीन, शक्ति छैन, र शक्तिमा जो छ त्यसको नजिक उहाँहरूको पहुँच छैन, जसको पहुँच छ ती मौन छन्।
हजुर।
किन मौन छन्? उहाँहरूको चाहिँ नि ह्यान्डसम रकम छ त्यहाँ सहकारीमा, त्यसको स्रोत फेरि देखाउनु पर्यो।
सहकारीमा त्यो कारणले गर्दा जीवीलाई ल्याउने प्रोसेस गर्दैन,
चुपचाप छन् अनि सब शान्त छन्, हेर्नु सब शान्त होइन।
रविलाई टार्गेट गर्यो, अरूले अरू चुप बस्नु छ।
फेरि एउटा मलाई एउटा दुःख के लाग्छ भन्दा, के अरे रविजीको कुरा हुन्छ, जीवीको कुरा हुन्छ, हाम्रो अर्को के अरे डिआई साहब के अरे छविलालजीको कुरै हुन्न के, मलाई बडा दुःख लाग्छ।
छविलाल
हेर्नुहोस्, त्यो दर्जामा पुगेको व्यक्ति, जर्नेलसम्म भएको व्यक्ति,
हजुर
उसको बारेमा कोही बोल्दैन के। हेर्नुहोस्, उसको बारेमा पनि बोल्नु पर्यो नि त, एउटै मुद्दा होइन भने।
बोल्दैन पर्यो हो
उहाँलाई यदि चाहिँ नि अन्याय परेको हो भन्ने बाक्लो आवाज आउँछ भने झिनो आवाज पनि त हाम्रो डिआई साहबको चाहिँ हकमा आउनु पर्यो नि, आउँदैन हेर्नुहोस् कोही पनि।
पर्यो।
त्यो पनि मलाई दुःख लाग्छ के हेर्नुहोस्, होइन?
हजुर
किनभने एउटै मुद्दा हो, एउटै हो मुद्दा होइन, उहाँहरूलाई मुद्दा लागेको छ, खैर जेसुकै होला, अदालतप्रति हामीले विश्वास गर्नै पर्छ होइन, उहाँको त्यहाँको भर्डिक्ट नआउँदासम्म हामीले कुर्नै पर्छ।
एउटै प्रकृतिको मुद्दा आयो फेरि हेर्नुहोस् न। हजुर हजुर
तर एउटा दुर्भाग्य, एउटा जीवीलाई ल्याउन चाहिँ नि हामीले सकेनौँ। हेर्नुहोस्, हिजो पनि ठुला ठुला गफ भए, हिजो भदौ अगाडि पनि ठुला ठुला गफ भए, एक महिनाभित्र हामी आउँछौँ, रोस्टममा उभिएर चाहिँ नि के अरे हाम्रो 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 सरकार भयो भने ठ्याक्क ल्याइदिन्छु भन्नेहरू पनि निवृत्त भइसके।
हजुर। म गृहमन्त्री भएको बेलामा
कहाँ छन् कहाँ छन् हेर्नुहोस् त, अहिले जीवीको त नामै सुनिन छोड्यो। हामी यति कमजोर हो त, कूटनीतिक हाम्रो यति कमजोर हो।
होइन,
अनि हेर्नु त, सुपुर्दकी सन्धि यहाँ चाहिँ अत्तो के थाप्छ, सुपुर्दकी सन्धि कानुनी के अरे ट्रिटी छ नि एउटा, त्यो नभएको कारणले गर्दा अन्य व्यक्तिलाई त्यो नभएकै कारणले रोकिया छ।
इन्टरपोलले हजुर भेटिएन। हजुर छैन,
अनि हेर्नुहोस् यो के हो, यो रणनीति, यो स्वार्थ कता कसले कसलाई परिचालन गरेछ बुझ्नै गाह्रो छ।
घुमाइरहेको छ।
हेर्नुहोस् हजुर,
अन्तिममा छु सर, जुन बालेन शाह र रवि लामिछानेको तुलना गर्दाखेरि के कस्तो लाग्छ सर रवि लामिछाने?
बालेन र होइन, अब हेर्नुहोस् दुर्भाग्य भन्छु फेरि पनि, अब उहाँको के हो राम जाने, अदालतलाई थाहा होला, अदालतको आउला निर्णय।
हजुर हजुर
उहाँ चाहिँ नि अब खुलेको देख्छु, राजनीति त्यसरी हुन्छ।
हजुर हजुर।
बालेनजीको पक्षमा जनमत छ, तर उहाँ चाहिँ नि बन्द किताब भएर बस्नु भएको छ। यसलाई त यो मेरो पछाडि मतदाता, यदि यस्तो मतदाता अरूको पक्षमा भएको भए त हेर्नुहोस् त
काया पलटै हुन्थ्यो।
के हुन्थ्यो। अब अहिले खोइ उहाँ त अब न त पार्टी खोल्नुहुन्छ, पार्टी पनि खोल्नु भएन होइन, सायद खोल्नु भएन होला, उहाँले कसैलाई सपोर्ट गर्नु होला,
हजुर हो हजुर, तर भित्रभित्रै समर्थनमा छ। हजुर
उहाँको के अरे हाम्रो विद्युतको के अरे उहाँसँगको के अरे उहाँलाई समर्थन गर्ने भन्ने कुरा मिडियामा मैले सुनेको।
कुलमान घिसिङ सहकार्य छ।
यहाँ जसलाई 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 आशा गरियो नि त्यही व्यक्तिले नै चाहिँ नि नेतृत्व लिन नचाहेपछि त अनि के हुन्छ ल भन्नुहोस् त।
हजुर
अनि आउने चाहिँ उहाँहरू होइन त,
खुल्ला किताबहरू हेर्नु त, खुल्ला किताबहरू नै पढ्न पाइएन भन्नु खोजेको होइन।
पढ्ने हो, खुल्नु भएन उहाँहरू, के खुल्नु भएन। खुलेपछि बल्ल उहाँहरूको धारणा के रहेछ, उहाँहरूको चाहिँ नि चुनावी रणनीति के रहेछ, एजेन्डा के रहेछ, जनतासँग कसरी अगाडि बढ्नुहुन्छ थाहा त हुन्थ्यो नि त।
हजुर
छैन, एकदम केही पनि थाहा छैन।
हस् केशव सर, समय दिनुभयो हजुरलाई धेरै धन्यवाद।
धन्यवाद।